ए फर्क भनिदेऊ न राई माइलाले गावै छाड्यो रे, राई माइलाले गावै छाड्यो रे।
नमस्कार आदरणीय दर्शकवृन्द, नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। आज फेरि आफ्नो शरीर सुगठित, राम्रो, स्वस्थ बनाउन चाहने नयाँ दाजुभाइ दिदीबहिनीहरूमा आइपर्ने समस्याप्रति विचार विमर्श गर्नेछौँ। यस्तै नयाँ दाजुभाइ दिदीबहिनीहरू जिममा प्रवेश गर्दा आफ्नो लक्ष्य सुगठित स्वस्थ शरीर बनाउने लक्ष्यलाई बिर्सेर धेरै तौल उचालेपछि मात्र शरीर राम्रो बन्ने सोच राखेको हुन्छ, जुन कम्प्लिकेटेड सोच हो र जुन सरासर गलत छ। वास्तवमा धेरै तौल सकि नसकी उचाल्ने भारोत्तोलक, वेटलिफ्टर हुने गर्दछ र तिनीहरूको शरीर खासै सुगठित रहेको पाइँदैन। त्यसैले जब तपाईँ जिम अभ्यास गर्दै हुनुहुन्छ तब आफ्नो अभ्यासको सोच र अभ्यासको मोसन हलचलसँग आफ्नो सोच, माइन्ड, दिमागलाई एकाग्रता राखेर सही गति चाल दिएर एक आपसमा समन्वय राखेर अभ्यास गर्दा तपाईले कम तौल उचालेर पनि आफ्नो सुगठित स्वस्थ शरीर प्राप्त गर्न सक्नुहुनेछ। किनकि जब तपाईको दिमागी सोच र मसलमा मोसनको तालमेल मिल्छ तब मसलमा रगतको प्रवाह राम्रोसँग बढेर जान्छ र मसल राम्रोसँग बढ्न र ग्रोथ गर्नमा मद्दत गर्दछ। यसको लागि ब्यालेन्स डायट र आवश्यक आराममा ध्यान दिनु जरुरी छ र आफ्नो सुगठित शरीर, स्वस्थ शरीर कम समयमै कम तौलमै उचालेर प्राप्त गर्न सक्नुहुनेछ। तर बढीजसो अभ्यासकर्ता तौल धेरै उचालेर शरीर सुगठित गर्न खोज्छन्। त्यसैले हमेसा आफूले हेक्का राख्नुपर्छ कि आफ्नो लक्ष्य सुगठित स्वस्थ शरीर बनाउने हो, न कि कुनै भारोत्तोलक, वेटलिफ्टर बन्ने होइन। त्यसैले अब यसलाई दृश्यका साथ स्पष्ट पार्नको लागि कम तौलमा सही अभ्यास कसरी गर्ने भनेर नेपालका लागि विदेशबाट पहिलो गोल्ड मेडल प्राप्त साउथ एसियन च्याम्पियन हरिश श्रेष्ठद्वारा केही अभ्यासहरू हेर्न अनुरोध गर्दै, यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भनेदेखि यस नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर पुरै भिडियो दृश्य हेरी लाइक सेयर गरेर जिम अभ्यास प्रेमी सबैमा ज्ञान फैलाउन अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी तपाईहरूलाई खास बडी बिल्डिङ अर्थात् जिम चाहिँ कसरी गरिन्छ, जिम भनेको के हो भन्ने कुरा चाहिँ हामी हल्का चर्चा गर्नेछौँ। जिम गर्दाखेरि जो नयाँ दाजुभाइ दिदीबहिनीहरू छन्, यहाँ धेरै वेट उचालिरहने जुन प्रशिक्षार्थी रहेका होलान्, तर जिम गर्नु भनेको धेरै वेट उचाल्नु चाहिँ होइन। जिम भनेपछि चाहिँ यो जुन सोच छ, जुन अन्धसंस्करण छ, त्योसँग जुन जिमको जुन मोसन छ त्योसँग जोड्नु जुन यदि कसरी हुन्छ त भन्दाखेरि जब तपाईँले कम लाइट वेट उचाल्नुहुन्छ भनेदेखि यदि तपाईँको सोच चाहिँ तपाईँको मसलमा छैन या तपाईँको अन्धसंस्करणसँग आत्मासँग चाहिँ हाम्रो तपाईँको एक्सर्साइज जोडेको छैन भने तपाईँले त्यसबाट चाहिँ लाभ प्राप्त हुन सक्दैन। तर यदि तपाईँ कम जो नयाँ दाजुभाइ दिदीबहिनी छन्, जो भर्खर आइरहेका छन्, तिनीहरूले यदि लाइट कम मात्रै वेट लाइट उचाले पनि, लाइट वेट उचाले पनि चिन्ता लिनु परेन। तर सोच चाहिँ के हुनु पर्यो, यहाँ यो जुन दिमाग छ, अन्धसंस्करण छ, आत्मा छ, त्यसलाई चाहिँ आफ्नो मसलसँग चाहिँ जोड्ने कोसिस चाहिँ गर्नुपर्छ। यदि आफ्नो चाहिँ वेट चाहिँ धेरै उचालेको छ तर दिमाग चाहिँ आर्म्सको एक्सर्साइज गरिरहेको छ तर दिमाग अन्तै छ भनेदेखि त्यो पार्टमा चाहिँ तिमीले यो जुन दिदीभाइले चाहिँ दाजुभाइले सफलता प्राप्त गर्न सक्दैन। त्यसको लागि के हुनु पर्यो, वेट धेरै उचाल्नु त्यो ठुलो कुरा हुँदैन। त्यो जुन आफ्नो अन्त आत्मा छ, जुन दिमाग छ, त्यसलाई चाहिँ आफ्नो मसलसँग जुन एक्सर्साइज गरिरहेको छ त्यसको मसलसँग जोड्नु चाहिँ जरुरी रहन्छ। त्यसको लागि एक्सर्साइज कसरी गर्ने, सही तरिकाले चाहिँ गर्नुपर्छ। अब हामी यहाँ तपाईँलाई चाहिँ एक्सर्साइजका चार्टहरू कसरी गर्ने कम वेटमा त्यसो देखाउनेछौँ। अहिले हामीले यो जुन सिटेड डम्बेल प्रेस गर्दैछौँ, सिटेड डम्बेल प्रेस जाँदाखेरि यति यति पनि गरिन्छ होला, सिकाउँछ होला, तर यो होइन। सातोमा यसरी पुरा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। जुन अहिले देखिरहनु भयो तपाईँले यो डम्बेल प्रेस, सिधै डम्बेल प्रेस भन्नु यसलाई गर्दाखेरि आफ्नो जुन सोच छ, आत्मा छ, त्यसलाई चाहिँ आफ्नो मसलसँग चाहिँ कनेक्सन गराउनु पर्दछ। अनि मात्रै तपाईँको लाइट कम वेटमा एक्सर्साइज गरिराख्नु भएको छ भनेदेखि
तपाईँको सोच र अभ्यासको मोसनसँग जब कनेक्ट हुन्छ तब मसलमा पर्याप्त मात्रामा रगतको प्रवाह बढ्न गई मसललाई चाँडै ग्रोथ गर्न बढाउन मद्दत गर्दछ। त्यसैले
तर हामीलाई पावर बिल्डअप गर्ने होइन कि मसललाई कसरी बिल्डअप गर्ने भन्ने कुरा चाहिँ त्यसमा ध्यान दिनुपर्दछ। मसल बिल्डअपको लागि धेरै वेट उचाल्नु जरुरी छैन। यसरी नै हामी अर्को एउटा चाहिँ एक्सर्साइज अभ्यास गराउनेछौँ, जसलाई हामी भनेछौँ फ्रन्ट बारबेल प्रेस। अहिले हामी गर्दैछौँ फ्रन्ट बारबेल प्रेस। यसको लागि यसरी बसिसकेपछि पोजिसन चाहिँ मिलाउनु जरुरी छ। यसरी मिलाइसकेपछि हामीलाई यसरी पुरा अब यदि तपाईँले यसरी मात्रै गर्यो भने चाहिँ ठिक हुँदैन। पुरा आफ्नो सोच, अन्तःसंस्करण, आफ्नो आत्मालाई एक्सर्साइजसँग मिलाउनु पर्यो। आफूले के गर्दैछु त्यसो मसलसँग आफ्नो आत्माले मिलाउनुपर्छ, आफ्नो सोचलाई मिलाउनुपर्छ। यसरी यसरी उचाल्दाखेरि तपाईँले कम उचालेर पनि, वेट उचालेर पनि तपाईँले स्वस्थ हुन सक्नुहुन्छ। तर सोच चाहिँ आफ्नो मसलसँग कनेक्ट हुनुपर्दछ, जोड्नु पर्दछ। त्यसको लागि फेरि एउटा एक्सर्साइज देखाउनेछौँ अर्को। जस्तै यो जुन वेट हेभी छ, यदि मैले वेट हेभी उचाल्न सक्छु भनेर यसरी गर्नु चाहिँ जरुरी छैन। नसके नसके गर्ने कसरी भन्दाखेरि ठिकको वेट उचाल्नुहोस्, अझ योभन्दा कम उचाल्नुहोस्। पर्फेक्ट। 1, 2, यसरी आफ्नो एक्सर्साइजलाई आफ्नो सोचसँग कनेक्ट जोइन गरेर एक्सर्साइज गर्न सक्यो भनेदेखि तपाईँले कम वेट उचालेर पनि तपाईँले आफ्नो शरीरलाई बिल्डअप गर्न सक्नुहुन्छ, मसललाई बिल्डअप गर्न सक्नुहुन्छ। त्यसैले वेट धेरै उचाल्ने होइन कि आफ्नो सोचलाई अभ्याससँग, आफ्नो जुन आर्ट अभ्यास छ त्यसलाई जोडेर एक्सर्साइज गर्नुहोस्, तपाईँ पनि अवश्य पनि सफल हुनुहुनेछ। हेरिदिनु भएकोमा धन्यवाद।
Hey there. Subscribe to my channel. Hey there. Subscribe to my channel.